अहिले गाला फुट्ने गरी हानिदिउँ, यही औँलाले आँखामा घोत्यौँ। नाउडेज त्यो लाखे भन्ने मान्छे अहिले लास्टै भाइरल भइरहेको छ नि। Your father's head. बाबुले आँखा सुन्दैन कि क्या हो? त्यो मोरा लेखकले एकचोटि सिग्नेचर गरे बापत दिनकै 50 लाख कमाउने रहेछ।
दिनकै 50 लाख।
तिमी पनि भिजिट भिसामा विदेश जाने हो कि? हाम्रो देशको एयरपोर्टलाई त मानवदेखि सुन, चरेस, गाँजा तस्करहरूको सुपर मार्केट नै बनाएछन् नि।
अरू के भन्न चाहनुहुन्छ?
Thank you very very much बाबु।
नमस्कार, यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत छ। आज पनि नेपाल आमा यस कार्यक्रममा गेस्टको रूपमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। यस कार्यक्रममा आमा स्वागत छ।
नेपाल आमा भन न बाबु।
ए सरी, नेपाल आमालाई फेरि स्वागत छ।
Thank you very very much बाबु।
आज त अलि ह्याप्पी ह्याप्पी नै देख्नुहुन्छ नि।
यस एब्सोल्युटली, अलि ह्याप्पी ह्याप्पी नै छु।
तपाईँले आज ती आछी खाने सन्तानहरूको नाम र कामको भण्डाफोर अनि पर्दाफास गर्छु भन्नुभएको थियो होइन?
अफकोर्स, त्यही भएर त म एकदमै ह्याप्पी छु नि। बाबुले कुनै धन्दा मान्नु पर्दैन, कुनै चिन्तै लिनु पर्दैन, सबैको एक एक गरी पर्दाफास र भण्डाफोर गर्नेछु बाबु।
ओके, सुरु गर्नुहोस् आमा।
अहिले गाला फुट्ने गरी हानिदिउँ।
ओह सरी नेपाल आमा, प्लिज स्टार्ट।
तिमीले लाखे भन्ने मान्छेको नाम त सुनेको होला नि। नाउडेज त्यो लाखे भन्ने मान्छे अहिले लास्टै भाइरल भइरहेको छ नि।
को लाखे भन्नुभएको?
50 लाखे राइटर,
लाइटर? को lighter?
Your father's head. बाबुले आँखा सुन्दैन कि क्या हो? No lighter, only writer, writer.
ओ writer भन्नुभएको, यानि लेखक।
यस, लेखक। त्यो मोरा लेखकले एकचोटि सिग्नेचर गरे बापत दिनकै 50 लाख कमाउने रहेछ त्यो डाँका लुटेराले।
ओएमजी, दिनकै 50 लाख? होइन, कसरी कमाउँदो रहेछ दिनकै 50-50 लाख?
भिजिट भिसामा बाबु, भिजिट भिसामा मान्छेहरूलाई विदेश पठाउँछन् भिजिट भिसामा। हो, त्यहीँबाटै दिनकै 50 लाख कुम्ल्याउँदो रहेछन् त्यो भ्रष्टाचारी दलालले।
उहाँ त गृहमन्त्री होइन र आमा?
यही औँलाले आँखामा घोत्यौँ।
ओह सो सरी नेपाल आमा, उहाँ त गृहमन्त्री होइन र?
गद्दार गिरोह पनि हो, क्रिमिनल माफिया गिरोह पनि हो बाबु।
भनेपछि तपाईँको सन्तान लेखक त खतरनाक लेखक निस्केछ है।
यस, you are right. खतरनाक लेखक अनि इतिहासकै नालायक फटा चोर निस्केछ बाबु। So sad.
यस्तो नराम्रो मान्छेले गर्दा तपाईँ हाम्रो अन्तर्राष्ट्रिय रूपमै बदनामी भयो है, बेइज्जती भयो। So bad.
Yes, very very bad बाबु। अझ यो 50 लाखे राइटर भन्ने सन्तानले शासन शक्तिको आडमा कानुन विपरीत बोल्छ बाबु। सत्य बोल्नेलाई बर्खास्त गर्छ, रवैया देखाउँछ। यो कहीँ नभएको राइटर झोले प्रो म्याक्स हो बाबु।
सायद यही नै होला गणतन्त्रको ठुलो उपहार, होइन र नेपालमा?
अफकोर्स, why not? बेचिएका मान्छे उद्धार गर्ने जेलमा, तस्कर गरेर मान्छे बेच्ने रेलमा।
अब मै हुँ भन्ने विभिन्न दलहरूले चलाएको देशमा यस्तै त हुन्छ नि आमा।
अहिले सिँगान निकालेर तिम्रो अनुहार भरि दलिदिउँ।
धेरै सरी नेपाल आमा।
दलहरूले होइन, दलालहरूले चलाएको देश हो यो। ती दलालहरूको दलदलमा फसिरहेको छ यो देश। बाबु, तिमी पनि भिजिट भिसामा विदेश जाने हो कि यहाँ बसेर के गर्नु र खोइ?
ए तपाईँ पनि नजिस्किनु न। अब फेरि हाम्रो देशको एयरपोर्टमा टाइम टाइममा काण्डै काण्ड मचिरहेको हुन्छ, त्यस्तो एयरपोर्टबाट के जानु?
त्यो त भन्नै पर्दैन नि। हाम्रो देशको एयरपोर्टलाई त मानवदेखि सुन, चरेस, गाँजा तस्करहरूको सुपर मार्केट नै बनाएछन् नि ती गद्दार कमिसनखोर बिचौलियाहरूले।
भनेपछि तपाईँको सन्तान लेखक त मानव तस्करी जस्तो जघन्य र सङ्गठित अपराधमा मस्त छैन है।
यो मानव तस्करी कपुतलाई त के मात्र भनौँ खै बाबु, दिक्क लागिसक्यो।
हाम्रो कार्यक्रमको समय सकिन लागिसक्यो, अरू केही भन्न चाहनुहुन्छ आमा?
तिम्रो 50 लाख जाने 50 नम्बरको हड्डी चिलाएको हो बाबु।
अरे सरी नेपाल आमा, अरू के भन्न चाहनुहुन्छ?
यो 50 लाखे राइटर होम मिनिस्टरलाई छिटोभन्दा छिटो राजीनामा दे भनेर बाँकी सबै सन्तानहरूले बुलन्द आवाज निकाल्नु पर्यो। चुप लागेर देश बन्दैन। घर घरमा बसेर फेसबुक चलाएर केही हुँदैन। अन्याय अत्याचार सहेर केही पार लाग्दैन। अहिलेलाई यति मात्रै भन्छु बाबु।
ओके my dear friends, अर्को भागमा हामी चाँडै भेट्नेछौँ। आजलाई बिदा दिनुहोला र सबैको समय राम्रै होला। धन्यवाद।